त्यस्तो उनीहरू त थाहा हुँदा हुँदै मान्छे मारिसकेपछि जानु कि घरै गएर त्यो के अरे दुःख घटना हुने
भनेपछि अहिले केही निष्कर्ष अहिले केही पनि भएन। उनीहरूको भनाइ चाहिँ के त अब? केही त भने होला नि त।
बोर्ड मेम्बर कोही पनि आएन अरे।
केही पनि गर्दैन भने त्यति हो,
केही गर्दिनँ नि भने उनीहरूले केही पनि गर्दैन।
के गर्न सक्ने?
त्यो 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 तरिकाले हुन्छ, हामीले त्यसरी छोड्न सकिन्छ। अब त्यस्तो भने पटक पटक मान्छे मार्दै गए भयो।
यो त हामीलाई लास्टै हेपेको भइहाल्यो नि भने होइन, कमसेकम हस्पिटलले ल गल्ती भयो त स्वीकार्न त सक्नुपर्छ नि भने।
कमसेकम होइन, हस्पिटलले गल्ती भएको त अटोमेटिक छ नि होइन।
छ
जस्तै तपाईँको गल्ती नभएको भए त मान्छे मर्दैन थियो होइन।
मर्दैन थियो।
जस्तै उहाँहरूले मर्न सक्ने मान्छे हो भने त पहिले मर्न सक्नेमा साइन हुन्थ्यो नि त होइन।
हो, यस्तो यस्तो छ छैन।
मर्न सक्ने साइन छैन, तर मान्छे मऱ्यो। तर पनि मान्छे मरेमा उहाँहरूले एउटा भावनात्मक रूपमा जुन कुरा देखाउनु पर्ने इनिसिएसन त्यो देखाउनु भएन।
नर्मल
समस्या त त्यो हो नि त। उहाँहरूबाट कुनै पनि अलिकति कमसेकम पीडित पक्ष कमसेकम केही त हामीले सहयोग गर्नुपर्छ, यो पीडित पक्षले अब के गर्छ होला भन्ने एउटा जुन एउटा इनिसिएसन देखाउनु पर्ने हो त्यो के पनि देखाएको छैन कि उहाँहरूले तपाईँहरू आफ्नो तरिकाले छानबिन गर्ने गरौँ होइन भन्ने हिसाबमा उहाँहरूले चाहिँ अलिकति पेलेर लाने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ जस्तै अहिले प्रहरी प्रशासन उहाँहरूको सुरक्षामा छ।
पेलेर लाने कुरा हो।
अब हामीले केही गऱ्यौँ भने त लाठीचार्ज त यहीँ हुने हो नि त। त्यहाँ गएर माथि बोर्ड मेम्बरलाई होइन म्यानेजमेन्टलाई पनि लाठीचार्ज गर्नु कुरो आउँदैन।
चल्दैन।
त्यो भएको हुनाले पनि उहाँहरूले चाहिँ अलि यसलाई चाहिँ व्यवस्था गरेर जस्तो देखिरहेको छ।
होइन, हस्पिटलसँग पैसा छ, प्रशासन सधैँ किनेर राखिरहने, जनताहरूलाई यसरी दुःख दिइरहने हो भने त अब जनताहरू एक भएर उठ्न पर्ने अवस्था हुनु पर्यो।
त्यो हो, कति दिन आउँछ नि एकजना मान्छेलाई भन्ने कुरा उहाँहरूको आशय हो।
हो, त्यही त हो नि। अब यो हस्पिटलको लागि मात्र सधैँ त नेपाल सरकारले त जिम्मेवारी लिएर यो त यो प्राइभेट, यो त पैसा कमाउन खोले हस्पिटल हो नि, यो त सरकारको हस्पिटल होइन नि।
होइन, कति दिन बस्न सक्नु बसिरहनु भने त जवाब त हिजै पाएको हो नि।
तर उहाँले त्यो
होइन,
जे गर्नुपर्छ गर्नु भने त्यही होइन।
अब यसो गरौँ, अब आजलाई हाम्रो आन्दोलन यहाँ टुङ्ग्यौँ होइन।
तै यसरी हुँदैन, सुन एउटा निष्कर्षमा आएर किन भन्नु न, टुङ्ग्यौँ भन्दाखेरि यहाँ आएका
अब भोलिलाई
होइन आजको लागि, आजको दिनलाई, भोलि फेरि जारी हुन्छ, सङ्घर्ष
मान्छेहरूले होइन।
वार्ता के भयो? तपाईँ भित्रबाट आउनुभयो, वार्ता सफल भएन।
त भोलि जारी हुन्छ। हजुर, वार्ता सफल भएन। हामीले पनि उहाँले वार्ता उहाँहरूको अझै तपाईँहरूको बोर्ड मेम्बरमा केही कुरा गर्नुपर्छ, कुरा गर्नुहोस्, ठिक छ। उहाँले मलाई अथोरिटी छैन भन्नुभयो होइन, र ठिक छ। हाम्रो माग चाहिँ एउटा शैक्षिक एउटा बच्चाको लागि जुन शैक्षिक क्षेत्रमा जुन शिक्षा दिनुहोस् भनेर जुन हामीले भनेका थियौँ होइन, त्यो शिक्षा दिनुहोस् भन्ने कुरामा पनि उहाँहरूले चाहिँ बोर्ड मेम्बरलाई सोध्नुपर्छ, मसित अधिकार छैन भनेपछि।
गर्न सक्ने सहयोग
तर ठिक छ, तपाईँ सोध्नुहोस्, तपाईँहरूकोबाट पोजिटिभ कुरा आयो भने बोलाउनुहोस्, हामी आउन तयार छौँ। तर यसको ठेट एन्सर नआउन्जेलसम्म हामी लास बुझ्दैनौँ भनेर फर्केका छौँ हामी।
लास त यहाँबाट टिचिङमा लगियो भन्ने बुझिया छ,
टिचिङमा चाहिँ उहाँले सुरक्षित रूपमा भोलि प्रमाणहरू नष्ट नहोस् भन्ने हिसाबमा हाम्रो डिएसपी साहबले उता लाने भन्नुभएपछि अहिले हामीले त्यसको लागि केही भनेनौँ होइन।
तपाईँहरूको अनुमति बिना लगियो भन्ने सूचना आएको छ नि।
हाम्रो अनुमति बिना नै हो, अनुमति बिना नै हो।
अनि एकजना सदस्यले को सदस्यले चाहिँ सिग्नेचर गरेर लगे जस्तो
हाम्रो यहीँको जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई नै हामीले कुरा राख्यौँ। र जनप्रतिनिधिले परिवारको सदस्यलाई नसोधिकन राख्न मिल्ने हो कि नमिल्ने हो, लान मिल्ने हो कि नमिल्ने हो, कमसेकम त्यति कुरामा ध्यान पुर्याइदिए हुन्थ्यो भनेको हाम्रो चाहिँ उहाँलाई कुरा राख्यौँ। र एउटा कुरा के हो भने हामीले बुझेसम्म परिवारको सदस्यलाई जानकारी नदिकन लान नमिल्ने हो भन्ने हामीले बुझेसम्म त्यो कुरा हो। तर उहाँहरूले ऐन कानुनमा एउटा लासलाई लास हो भनेर चाहिँ उता चाहिँ हामीले सुरक्षित गर्नको लागि मात्रै लगेको हो भन्ने कुरा जवाब दिनुभएको छ। र यो यसमा चाहिँ यो एउटा वडा सदस्यको पनि जब सही भइसकेपछि हामीले के बुझाएको छौँ भने यो मुद्दामा चाहिँ यो 7 नम्बरको वडाले पनि इनिसिएसन लियोस् भन्ने हामी चाहन्छौँ।
तपाईँहरूको के के माग चाहिँ सम्बोधन भएन, के के माग चाहिँ उहाँहरूले चाहिँ अस्वीकार गर्नु,
हाम्रो त्यस्तो लामो मागै छैन। जसले चाहिँ कमाएर आफ्नो बच्चा पढाएको थियो, जसले आफ्नो श्रीमानको उपचार गरिरहेको थियो, श्रीमान पनि मुटु रोगी हो, जसले उनीहरूले बच्चाको चाहिँ कमसेकम एजुकेसन चाहिँ कन्टिन्यू भइदियोस् भन्ने मात्रै माग हो, त्योभन्दा अरू मागै छैन।
श्रीमानलाई निःशुल्क उपचार हुनु पर्यो भन्ने।
श्रीमानको त हामी यहाँ किन निःशुल्क उपचार गर्न आउने होइन, जबकि हाम्रो एउटा मान्छे मरेको छ भने अर्को श्रीमानलाई फेरि यहीँ ल्याएर उपचार गर्नुको त अर्थ छैन। तर पनि यो कुरामा उहाँहरूले बुझेसम्म अब गङ्गालालमा उपचार भइरहेको कुरामा उहाँहरूले ठिक छ, त्यो सेकेन्ड चाहिँ कुरा भयो। फर्स्ट कुरा चाहिँ हाम्रो चाहिँ जुन बच्चाले कन्टिन्यू अहिले +2 पढिरहेको छ उसलाई चाहिँ कन्टिन्यू चाहिँ एउटा चाहिँ एजुकेसन चाहिँ प्राप्त होस् भन्ने मात्रै चाहना हो। किनभने कमाएर जसले कमाएर पढाइरहेको थियो उनै नभएपछि त अब होइन भोलि पढ्न नसकेला हो।
आश्रित
किनभने अब कमाएर पढाउने को त, बुवा पनि मुटुको रोगी हुनुहुन्छ भनेपछि अनि छोरा पनि तपाईँको भर्खर पढ्दैछ भनेपछि कसरी पढ्ने त? त्यो एउटा कुराले असर पऱ्यो हुनाले त्यो एउटा कुरा हेरिदिनुहोस्, त्यति मात्र हाम्रो माग।
अनि तपाईँको यो मारेको चाहिँ उहाँले स्वीकार गर्नु भएको छैन अहिलेसम्म?
अब उहाँहरूले घुमाएर चाहिँ होइन मैले यस्तो गर्दा यस्तो यस्तो भयो यस्तो यस्तो गरेँ भनेर भन्नुभयो होइन।
सर, यो सबै साथीहरूलाई माइकिङबाट नै इन्टरभ्यू भन्दा पनि हामीले उहाँहरूलाई चाहिँ जानकारी के गरौँ भने कुनै पनि हाम्रो चाहिँ मागलाई हस्पिटलले एक्सक्युज गरेन, हामी यथावत छौँ। यो कुराको लागि हामी आन्दोलन जारी राख्छौँ र सबै साथीहरूले सहयोग गरिदिन अनुरोध गर्दछौँ भनेर सबैलाई चाहिँ मिडियालाईदेखि लिएर सबैलाई उपस्थितिको लागि चाहिँ आह्वान गरौँ।
मिडियालाई पनि अनि आम।
यसलाई।
घुँडा नटेकाएसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर चाहिँ भन्नुपर्ने भयो। किन भन्दाखेरि यसले हामीलाई टेरेन, हाम्रो मान्छे मरेको छ, हामीलाई चाहिँ तपाईँको यसले चाहिँ कुनै पनि रेस्पोन्स गरेन।
लाठी बसेको छ हामी माथि नै हिजो।
के गर्छ भन्छ भने सामान्य तरिकाले प्रस्तुत हुने, सामान्य तरिकाले प्रस्तुत हुँदाखेरि मान्छे मर्नुपर्ने र मारेको हिँडेर आएको मान्छे मरेको छ। हामीले ए भनिसक्यौँ बाबा, ए सामान्य हाम्रोमा के थिएन, 30 लाख तपाईँले सहयोग गर्नुहोस् भनेर एमाउन्टको कुरा थोक्दाखेरि 30 लाख सहयोग गर्नुहोस् न बच्चाको 6 वर्षको लागि चाहिँ पढाइको सम्बन्धी हामीले कुनै हाम्रो खातामा भनेका थिएनौँ, त्यो पनि उसले चाहेन। त्यो त के सामान्य हस्पिटलको छुट 3 लाख आयो रे भनिसकेको छ, 3 लाख हाम्रो खर्च आएछ छुट गर्छौँ, किरिया खर्च 2 लाख दिन्छौँ, 5 लाखमा टुङ्गिने कुरा गऱ्यो नि, 5 लाख यहाँ मान्छेको कुरा कमाउने मान्छे मरिसकेपछि त्यो बच्चाको चाहिँ भविष्य कसले हेर्ने, त्यो बच्चाको जिम्मा लिँदै भनेको थियौँ कि उसले लिएन। त्यस कारणले गर्दा यसलाई कति चाहिँ के गर्नुपर्छ, तपाईँ हामीले नै सहयोग गरौँ, सबैजना लागौँ भन्ने हाम्रो माग हो, त्यही कुरा हो,
कार्यक्रम भोलि पनि जारी रहन्छ।
एउटा कुरामा चाहिँ हजुरले एउटा कुरा पोजिटिभ कुरा के बुझ्नु भने जस्तै उहाँले 30 लाख भन्नुभयो, यो चाहिँ तपाईँको कमसेकम त्यो क्यालकुलेसनको कुरा मात्रै हो।
क्यालकुलेसन हो।
उहाँहरूले आफ्नो कलेजमा कतै कलेजमा उहाँले एडमिट गरेर उहाँले पढाइदिन्छ होस् भन्ने हाम्रो चाहना हो होइन। त्यो त एउटा क्यालकुलेसन। फेरि भोलि मिडियाले हामीले यो नभनोस् कि पैसा पो मागेछ, यो कुरा होइन होइन, यो चाहिँ नेगेटिभ म्यासेज नजाओस् होइन।
नाइ पैसा होइन है फेरि यो 23
उहाँहरूले भनेको कलेज पनि हामी तयार हो, त्यो भयो भने यसलाई चाहिँ यसरी बुझिदिनु पऱ्यो।
ठिक छ, धन्यवाद।
होइन, हामीले माइकिङमा चाहिँ सबै साथीहरूलाई।
माइकिङ गरेर गरौँ न त्यसको।
सबै साथीहरूलाई एउटा बोलाउन भोलि कति बजी आउने?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार गर्दै यो कुरा जानकारी गराउन चाहन्छु। आजको यस घटनाप्रतिको जुन वार्तामा हामी बसेका छौँ त्यो वार्तामा